नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2मा हुनुहुन्छ। म अन्जुला बानिया। प्रारम्भमा मूल खबर। सुर्खेतको गुर्बाकोटमा ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु, 2 जना घाइते। बजारमा नेपाली 1000 र 500 दरका नक्कली नोटको बिगबिगी। नक्कली नोटको कारोबारमा संलग्न 5 जना काठमाडौँबाटै पक्राउ। विभिन्न कार्यक्रम गरी आज स्वास्थ्य सेवा दिवस मनाइयो। सिंहदरबारभित्रका कर्मचारीका लागि हेल्थ डेस्कको व्यवस्था। र साउदी अरेबियाका राजा सलमानद्वारा सेना प्रमुख सहित केही उच्च अधिकारी बर्खास्त। अब खबरको सिलसिला प्रारम्भ गरौं सुर्खेतमा ट्र्याक्टर दुर्घटना सम्बन्धी प्रसंगबाट। सुर्खेतमा ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सुर्खेतको मालारानी खरी गैरा बजारबाट सरिया लिएर सहारेतर्फ आउँदै गरेको ट्र्याक्टर गुर्वाकोट नगरपालिका 2 देउती डाँडामा दुर्घटना हुँदा चालक सहित 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा गुर्वाकोट 8 मेहलकुना खटाङका फत्ता बहादुर विक, शशिराम विक र नारायण खत्री रहेका छन्। दुर्घटनामा परी घाइते भएका 2 जनाको मेहलकुना अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। राज्यको सबै तहमा स्वास्थ्यको पूर्वाधार, गुणस्तरीय र जनमुखी स्वास्थ्य सेवा, समृद्धि एवं दिगो विकासको आधार भन्ने नारासहित आज छैठौं स्वास्थ्य दिवस मनाइँदैछ। स्वास्थ्य सेवा ऐन 2053 साल फागुन 15 गते जारी भएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा स्वास्थ्य मन्त्रालयले योगा, प्रभात फेरी लगायतका कार्यक्रम गरेको छ। स्वास्थ्य मन्त्रालयमा आयोजित कार्यक्रममा सहभागीले दिवसले आम जनतामा स्वास्थ्य सम्बन्धी चेतना स्तरको वृद्धिका लागि दिवसले प्रोत्साहित गर्ने बताए।
स्वास्थ्य सेवा दिवस मनाउने खास हाम्रो स्वास्थ्य कर्मीलाई प्रोत्साहित गर्ने र उनीहरू उत्साहित गरेर नागरिकले पाएको स्वास्थ्य सेवाको जुन अधिकार छ त्यसको संरक्षण गर्नमा हाम्रो स्वास्थ्यकर्मीको महत्त्वपूर्ण भूमिका हुन्छ र उनीहरूलाई प्रोत्साहित गर्नलाई पनि हामी स्वास्थ्य सेवा दिवस मनाउने गरेका छौँ।
स्वास्थ्य सेवा दिवसले स्वास्थ्य सेवामा गर्दै आएको कामको समीक्षा तथा नयाँ चुनौतीका लागि तयार गर्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ। दिवसकै अवसर पारेर मंगलबारबाट सिंहदरबारभित्र कर्मचारीहरूलाई लक्षित गर्दै हेल्थ डेस्क स्थापना गरिएको छ। हेल्थ डेस्कमा चिकित्सक, नर्स र पारामेडिक्स गरी 3 जना स्वास्थ्यकर्मी समेत खटाइएको छ। यसैबीच हामीले स्वास्थ्य सेवा दिवसको अवसरमा स्वास्थ्य सेवा दिवसको महत्व के जस्तो लाग्छ भनेर कार्यक्रमका सहभागीलाई सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
संविधानले पनि प्रदत्त गरेको नागरिकहरूको आधारभूत स्वास्थ्य सेवा पाउने हक नागरिकको हुनेछ भन्ने कुरालाई हामी देशभरि छरिएर रहेका सम्पूर्ण स्वास्थ्य कर्मीहरू दत्तचित्त भई मन वचन र कर्मले सेवामा समाहित भइरहेका छौँ।
त्यो प्रत्येक व्यक्ति स्वस्थ बनाउनको लागि नै मेन आज स्वास्थ्य सेवा दिवस हो। यो स्वास्थ्य सेवा दिवस स्वास्थ्य मन्त्रालयको मात्र होइन, स्वास्थ्यसँग सम्बन्धित सबै निकाय र अरू निकायहरूको पनि हो।
हामी जनताहरू स्वस्थ रहनका लागि हामीले हाम्रो स्वास्थ्यका क्रियाकलापहरू कति सफल गर्यौं, वार्षिक रूपमा हाम्रा चाहिँ योजनाहरू पुरा भयो कि भएनन्, होइन हाम्रो टार्गेट मिट भयो कि भएन भन्ने जस्ता कुराहरूलाई जोड्ने।
स्वास्थ्य सेवा ऐन 2053 साल यो फागुन 15 गते आएको हो। त्यसैको उपलक्ष्यमा हामीले स्वास्थ्य सेवा दिवस मनाउँछौँ।
विशेष गरेर स्वास्थ्य कर्मीहरूको चाहिँ जुन ऊर्जा छ त्यसलाई अझ बढाउनको लागि हो।
हरेक परिवारमा हरेक मान्छेमा चाहिँ what is health भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, जुन चाहिँ स्वयं घरबाट हुनुपर्ने चिज हो, आफैमा त्यो जान्नुपर्ने कुरा हो भनेर चाहिँ त्यो हरेक मान्छे व्यक्ति व्यक्तिमा यो मेसेज चाहिँ जानुपर्छ।
हामीले स्वास्थ्य क्षेत्रमा के उपलब्धि गर्यौं विगतका दिनहरूमा, त्यसबाट हामीले के सिक्यौं र आगामी दिनहरूमा हामीले के गर्ने हो भन्ने कुराहरूको लागि यो समीक्षा पनि हो।
प्रहरीले 1000 र 500 रूपियाँ दरका नक्कली नोटसहित 5 जनाको गिरोहलाई काठमाडौँबाट नियन्त्रणमा लिएको छ। नक्कली नोट प्रयोग गरी सामानहरू खरिद बिक्री गर्ने गिरोह सक्रिय भएको सूचनाका आधारमा उनीहरूलाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। प्रहरीले 18 थान नक्कली 500 र एक थान हजारको नोटसहित सोलुखुम्बु तिमलाका भेषबहादुर थापालाई पक्राउ गरेको छ। त्यस्तै धनुषाको सरसा नगरपालिकाका धीरज बहादुर श्रीनेत ठकुरी 2 थान, ललितपुर तासीखेलको आशिष माझी मनोज केसी र रामेछाप नागदहका नेमा तामाङ एक एक थान नक्कली नोट सहित पक्राउ परेको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। अनुसन्धानका क्रममा पक्राउ परेका मध्ये नेमा तामाङले नक्कली नोट वीरगंजबाट ल्याएको खुल्न आएको छ। पक्राउ परेका सबैलाई प्रहरीले आवश्यक कार्यवाहीका लागि अदालत पेश गरेको छ। यसैगरी गुल्मीमा पनि 500 रूपियाँको एउटा नक्कली नोट भेटिएको छ। सदरमुकाम तमघास स्थित ग्लोबल आईएमई बैंकले नोटको सर्टिङ गर्ने क्रममा नक्कली नोट फेला परेको हो। स्थानीय भगवान सप्लायर्सका युवराज पाण्डेले बैंकमा जम्मा गर्न ल्याएको रकममा एक थान 500 रूपियाँको नक्कली नोट भेटिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा 4 मन्त्री थपिएपछि मन्त्री परिषद 7 सदस्यीय बनेको छ। नयाँ थपिने मन्त्रीमा ईश्वर पोखरेल, डाक्टर युवराज खतिवड़ा, रामबहादुर थापा र मातृका यादव रहेका छन्।
अर्थमन्त्रीको रूपमा डाक्टर युवराज खतिवड़ा नियुक्ति भएका छन्। अर्थविद खतिवड़ाले नेपाल राष्ट्र बैंकका गवर्नर तथा राष्ट्रिय योजना आयोगका उपाध्यक्षमा अनुभव बटुलिसकेका छन्। राष्ट्रिय सभा सदस्य मनोनित भएपछि सर्वोच्चको अन्तरिम आदेशमा संसदको रूपमा उनको शपथ रोकिएको छ। तर तत्कालका लागि उनलाई मन्त्री बन्न कानूनी बाटो भने खुल्ला छ। मुलुकको वित्तीय क्षेत्र निराशाजनकको अवस्थामा उनको आगमनलाई अर्थपूर्ण रूपमा लिइएको छ। माओवादी केन्द्रका नेता रामबहादुर थापा बादल गृहमन्त्री बनेका छन्। थापाले यसअघि रक्षा मन्त्रीको अनुभव संगालिसकेका छन्। माओवादी केन्द्रका वरिष्ठ नेताका रूपमा थापा केपी ओली सरकारमा पार्टीको नेतृत्व गर्नेछन्। उनी 2037 साल यता राजनीतिक जीवनमा सक्रिय छन्। एमाले महासचिव ईश्वर पोखरेलले रक्षा मन्त्रीको जिम्मेवारी पाएका छन्। पोखरेल यसअघि अर्थमन्त्रीमा दावेदारी प्रस्तुत गर्दै आएका थिए। पोखरेल काठमाडौँ क्षेत्र नम्बर 5 बाट सांसद बनेका हुन्। 2032 साल यता पूर्णकालीन राजनीतिमा होमिएका उनले बीएड सम्मको अध्ययन गरेका छन्। धनुषा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा चुनाव जितेका मातृका यादव मधेसमा प्रभावशाली नेताका रूपमा चिनिन्छन्। 2064 सालमा भूमि सुधार तथा व्यवस्था मन्त्री भएका उनले आईएड सम्मको शिक्षा हासिल गरेका छन्। माओवादी केन्द्रको तर्फबाट उनले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्हाल्नेछन्। यादवले 2034 सालमा नेपाल कम्युनिष्ट पार्टीबाट राजनीतिक यात्रा शुरू गरेका थिए। चारजना नयाँ मन्त्रीको नियुक्तिसँगै मन्त्री परिषद 7 सदस्यीय बनेको छ। यसअघि लालबाबु पण्डितलाई वातावरण मन्त्री र थममाया थापाले महिला तथा बाल बालिका मन्त्रालयमा शपथ ग्रहण गरिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीमा नियुक्ति भएसँगै मन्त्री परिषदले 18 मन्त्रालय मात्रै बनाउने निर्णय गरेको छ।
तीनै तहका सरकारको भौतिक पूर्वाधारदेखि कर्मचारी व्यवस्थापन गर्न एक वर्ष लाग्ने देखिएको छ। कतै मन्त्री नै बस्ने ठाउँ छैन भने कतै कर्मचारी नै कार्यालयमा पुग्न सकेका छैनन्।
यति बेला सातै प्रदेशमा भौतिक पूर्वाधारदेखि कर्मचारी व्यवस्थापन गर्न हम्मे हम्मे देखिएको छ। स्थानीय तह होस् या प्रदेश सरकारका मन्त्रालय, त्यहाँ कुर्सी समेत राख्ने ठाउँ छैन। कुर्सी राख्ने ठाउँ भए पनि कर्मचारी छैनन्, जसले स्थानीय र प्रदेश सरकार सञ्चालनमा निकै कठिन परिरहेको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले त कर्मचारीका कारण काम गर्न समस्या परिरहेको भन्दै संघीय सरकारलाई पत्र नै लेखे। पूर्वाधार पनि छैनन्। यस्तै यस्तै समस्यामा चलिरहेका छन् प्रदेश सरकार पनि। तर यी सबै व्यवस्थापन गर्न गृह कार्यमा रहेको सरकारलाई अझै एक वर्ष लाग्नेछ।
यो सम्पूर्ण अन्यलताहरू छिटै बढीमा सरकार अब विस्तारपछि एक महिनामा धेरै कुरा हल हुन्छ र यो आर्थिक वर्षपछि तिनै तहको सरकारहरू पूर्ण क्षमताको साथ स्रोत साधन भएका स्रोत साधनलाई प्रयोग गरेर देश र जनताको पक्षमा विकास र आर्थिक समृद्धिको बाटोमा सबै मिलेर हामी अगाडि बढ्छौं।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको समन्वयमा संघीय मामिला तथा स्थानीय विकास, शहरी विकास, भौतिक पूर्वाधार, सामान्य प्रशासन लगायतका अधिकांश मन्त्रालय प्रदेश सरकारको व्यवस्थापनमा जुटिरहेका छन्। कर्मचारी समायोजन प्रक्रिया पनि अगाडि बढिरहेको छ। तर स्थानीय तथा प्रदेशमा खटिएका कर्मचारीले जनप्रतिनिधिलाई असहयोग गरी जनताको काममा बाधा पुर्याए कारबाही गर्ने चेतावनी सरकारको छ।
नेपाल सरकारको जागिर खाँदा जुन सेवा शर्त चाहिँ राखिएको छ त्यसमा नेपाल सरकारले खटाएको खण्डमा जुनसुकै ठाउँमा 24 घण्टा सेवा दिनको निम्ति 24 घण्टामा जुनसुकै समय जुनसुकै ठाउँमा राष्ट्रको आवश्यकता अनुसार सेवा देश र जनताको निम्ति गर्नुपर्छ भन्ने भएकोले गर्दा हामीले त्यो कुरालाई बिर्सिनु हुँदैन।
आर्थिक वर्ष 2074-75मा निर्वाचनमै समय घर्किएको भन्दै अब स्थायी रूपमा सरकार बनिसकेकाले आर्थिक वर्ष 2075-76मा स्थानीयदेखि प्रदेश सरकारले समेत कर्मचारी र भौतिक पूर्वाधार पाउने सरकारको दावी छ। स्थानीय तहले मात्र होइन, प्रदेश सरकारले समेत संघीय सरकारलाई व्यवस्थापन गर्न दबाब दिएपछि सरकारले समिति समेत गठन गरेर अध्ययन सुरु गरिसकेको छ। क्यामेरामा सबिन महर्जनका साथ बालकृष्ण शर्मा, काठमाडौँ।
हुलाकी राजमार्ग अन्तर्गत सर्लाहीको नवलपुर मलंगवा सड़क खण्डको निर्माण कार्य कछुवा गतिमा छ। 50 करोड़को लागतमा निर्माण भइरहेको 26 किलोमिटर सड़क गत असोजमै सम्पन्न हुनुपर्ने भए पनि ठेकेदार र नगरपालिकाको लापरवाहीका कारण 50% काम पनि सम्पन्न भएको छैन।
सरकारले 26 किलोमिटर यो सड़क निर्माणको लागि दुई निर्माण कम्पनीसँग सम्झौता गरेको थियो। सम्झौता अनुसार 18 महिना बितिसक्दा पनि जम्मा 40% मात्र काम सम्पन्न भएको कारण नवलपुर मलंगवा सड़क तोकिएको समयमै निर्माण सम्पन्न हुने सम्भावना छैन। सरकारले नवलपुरदेखि सिर्सिया 13 किलोमिटर सड़क, हिन्डुङ थोकर हिरायान नमिता जेबी र सिर्सियादेखि मलंगवा 13 किलोमिटर आशय जेबीसँग सड़क निर्माण सम्झौता गरेको थियो, तर सम्झौता अनुसार ठेकेदार कम्पनीले काम गरेको छैन।
अर्थवर्कको काम 90% सकिसकेको छ, ग्रेभलको काम 75% सकिसकेको छ र कलभर्टको काम 75% सकिसकेको छ र नालाको काम सुरु भइसकेको छ। र मेरो यो रोडको लागि आउँदो असारसम्ममा शिवसागर चौकदेखि सिरसिया रोडसम्मको पिच गर्ने टार्गेट हो। र अर्को यो सकिनुपर्ने ठाउँ मलङमामा अहिलेसम्म प्रशासन वा नगरपालिकाले ठाउँ खाली नगरेकोले त्यहाँ हात लगाउन पाए।
दिनौं हजारौं सवारी साधन आगमन गर्ने यो सड़क करिब 10 वर्षदेखि जीर्ण अवस्थामा छ। सर्लाहीबाट छिमेकी मुलुक भारत जोड्ने मुख्य सड़क पनि यही हो। सरकारले यो सड़क निर्माणको लागि 2068 सालमा भारतीय निर्माण कम्पनी विश्वा कन्स्ट्रक्सनसँग सम्झौता गरेको थियो। कम्पनीले 2071 सालसम्म निर्माणको काम पनि गर्यो, तर स्थानीय प्रशासनले निर्माणमा असहयोग गरेको भन्दै निर्माण कम्पनी काम अलपत्र पारेर फिर्ता भयो। अनेक बहानामा सड़क निर्माण बाधा हुँदा सर्वसाधारण 30 मिनेटमा पूरा हुने यात्राका लागि 2 घण्टा समय खर्चन बाध्य छन्।
मलङ्गासम्म आउँदा बाइकमा पनि 1.5 घन्टा लाग्छ र ढुङ्गा र धुलोले गर्दा अब जस्तो मलाई हप्तामा दुईचोटि जानु छ त म महिनामा एकचोटि आउँछु, डराइ डराइ त्यो पनि। र अब यो बाटो 4 वर्ष 5 वर्ष 6 7 8 वर्ष भइसक्यो, आज बन्छ भोलि बन्छ, 2 वर्ष 1 वर्ष गर्दा गर्दा 10 वर्ष हुन लागिसक्यो। यो कहिले बन्छ कुनै टुङ्गै छैन।
धूल जे उड़ै छै ई अच्छा करबै कि की समस्या एहने रहतै, सम्हारले बनतै कि नहि बनतै? यहाँ से लेके भेली तकले सब तरफ धूले उड़ै छै।
ठेकेदार कम्पनीले मलंगवा नगरपालिका तथा स्थानीय प्रशासनले बाटो खाली गराउन सहयोग नगरेको आरोप लगाउँदै आएको छ भने नगरपालिका भने निर्माण कम्पनीले लिखित रूपमा कुनै जानकारी नगराएको भन्दै पन्छँदै आएको छ।
नगरपालिका में भेटे करे ना आयल, पानी पटावे ला हम दिया बार के खोजे छी ठेकेदार के, हमरा तरह के पहल करो, हम रोड खाली क के देवे ला तैयारी छी।
निर्माण कम्पनी र नगरपालिकाको जुहरीका कारण सर्वसाधारण भने मारमा छन्। जीर्ण सड़कबाट उडेको धुलोले यात्रु तथा सड़क छेउ घर भएकाहरू श्वास प्रश्वासको रोगबाट पीड़ित भइरहेका छन् भने दुर्घटनाको पनि जोखिम छ। सर्लाहीबाट अनुवार मोहम्मदको रिपोर्ट।
खेतीयोग्य जमिनमा रासायनिक मलको प्रयोग बढेपछि पूर्वी नेपालका जमिनमा उर्वरा शक्ति ह्रास भइरहेको विज्ञहरूले बताएका छन्। कृषकहरूले माटो परीक्षण नगरी रासायनिक मल प्रयोग गर्दा माटोमा अम्लीयपन बढ्न गई उत्पादनमा ह्रास आएको छ।
माटो विज्ञहरूले पूर्वी नेपालका खेतीयोग्य जमिनमा बढी उत्पादन लिने नाममा किसानहरूले आफू खुसी रासायनिक मलको प्रयोग गर्दा माटोको उर्वरा शक्तिमा ह्रास आएको दावी गरेका छन्। माटोमा 70% सम्म रासायनिक मलको प्रयोग गरिएकोले उर्वरा शक्तिमा ह्रास आई उत्पादन समेत घट्न थालेको क्षेत्रीय माटो परीक्षण कार्यालय झुम्काका विज्ञ राम आशिष यादवले बताए। उनले झापा, मोरङ, सुनसरी, सिराहा र सप्तरी जिल्लामा माटोको उत्पादन क्षमतामा ह्रास आउने क्रम बढ़िरहेको पाइएको जानकारी दिए। किसानहरू कम्पोस्ट मलको सट्टा रासायनिक मलमा भर पर्दा माटोमा अम्लीयपन बढ्दै गएको विज्ञहरूको दावी छ। विभिन्न ठाउँका 600 वटा माटोको नमुना परीक्षण गर्दा 70% अम्लीयपन बढेको पाइएको छ।
प्राङ्गारिक पदार्थ नै माटोको मुटु हो र यसरी प्राङ्गारिक पदार्थ घट्दै गयो भने उर्वरा शक्ति पनि ह्रास हुँदै जान्छ, जसले गर्दा उत्पादनमा कमी हुन्छ।
माटोमा पीएच, नाइट्रोजन, फस्फोरस, पोटास लगायतका 16 पदार्थ रहेका हुन्छन्। यी पदार्थ माटोमा सन्तुलित नरहेमा माटोको उर्वरा शक्ति नाश हुन्छ। किसानहरू समेत उत्पादनमा ह्रास आउन थालेपछि चिन्तित बन्दै माटो परीक्षण गर्न आउन थालेको माटो परीक्षण कार्यालयले जनाएको छ। माटो परीक्षणका लागि माटो लिएर झुम्का पुगेका किसानले उत्पादनमा ह्रास आएपछि बाली परिवर्तन गर्ने सोचमा देखिन्छन्।
धान, मकै, तोरी यस्तै बालीहरू लाउने गरेका हौँ, मुसुरी। अब यी बालीहरू लाउने क्रममा चाहिँ अलि उत्पादनमा कमी भएकोले गर्दाखेरि माटोमा पक्कै पनि उर्वरा शक्ति घट्यो होला। के कस्तो अवस्था रहेछ त्यो यहाँ जानकारी पाऊँ भनेर चाहिँ यो माटोको नमुना लिएर यहाँ परीक्षण गर्न आएको छु।
किसानहरूले रासायनिक मल बढी हाल्ने गर्नाले माटोमा अम्लीयपन बढ्ने र उर्वरा शक्तिमा ह्रास आउने क्रम अझै बढ़िरहेको कार्यालयको भनाइ छ। माटोलाई पुरानै अवस्थामा फर्काउन प्राङ्गारिक मलका साथै प्राविधिकहरूको सल्लाह अनुसार कृषि चुनको प्रयोग गर्नुपर्ने देखिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सुर्खेतको गुर्वाकोटमा ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु, 2 जना घाइते। बजारमा नेपाली 1000 र 500 दरका नक्कली नोटको बिगबिगी। नक्कली नोटको कारोबारमा संलग्न 5 जना काठमाडौँबाटै पक्राउ। विभिन्न कार्यक्रम गरी आज स्वास्थ्य सेवा दिवस मनाइयो। सिंहदरबार भित्रका कर्मचारीका लागि हेल्थ डेस्कको व्यवस्था। र साउदी अरेबियाका राजा सलमानद्वारा सेना प्रमुख सहित केही उच्च अधिकारी बर्खास्त।